फर्की फर्की आउँछु म तिम्रो मनको नजिक।
बिहिबारबाट रिलिजमा आएको फिल्म फर्की फर्कीले बक्स अफिसमा बम्पर व्यापार गरिरहेको छ। फिल्मको आक्रामक ओपनिङले एकपटक फेरि नायक अनमोल केसीले आफ्नो स्टारडम त पुष्टि गरेका छन् नै, त्योभन्दा पनि मुख्य कुरा अनमोलले आफूलाई यसपटक अब्बल कलाकारको रूपमा समेत पुष्टि गरेका छन्। फिल्म छड्के दुईबाट व्यापक आलोचना भएपछि अनमोल 1.5 वर्ष मौन बसे। उनले अफर आएका थुप्रै फिल्म छाडे। अन्त्यमा फिल्म फर्की फर्कीमा काम गर्ने उनको निर्णय सही साबित भएको छ। सुयोग गुरुङले यसपटक अनमोल केसीको अभिनयप्रतिको भोक जगाइदिएका छन्। अनमोलले पनि सोही भोकको छटपटी पर्दामा पोखेका छन्, जसकारण फिल्मको आक्रामक ओपनिङ गर्दै गर्दा अनमोलको अभिनयको पनि चौतर्फी तारिफ भइरहेको छ। दर्शक, समीक्षक र फिल्मकर्मीहरूले नवौं फिल्मसम्म आइपुग्दा पनि अनमोलको अभिनयको सधैँ आलोचना गरे। अनमोल अभिनयले भन्दा पनि चक्लेटी अनुहारका कारण चलेका हुन् भन्ने टिप्पणी भइरह्यो। तर दशौं फिल्म अनमोलको करियरका लागि नयाँ युगको सुरुवात जसरी आएको छ। यसपटक अनमोलले उनकै पछिल्लो फिल्म भन्दा राम्रो अभिनय गरेका छन् भनेर मात्र टिप्पणी गर्न मिल्दैन। यसपटक उनले आफूलाई अभिनयमा अब्बल साबित समेत गरेका छन्। अनमोल सधैँ नै आफूले राम्रो काम गर्ने कोसिस गरिरहेको सुनाउँछन्, तर आगामी फिल्ममा अझै राम्रो गर्नुपर्छ भन्ने सोच आफूमा सधैँ रहने उनको भनाइ छ। फिल्मको प्रिमियरमा हेरेका फिल्मकर्मीहरूदेखि हलमा फिल्म हेरेका दर्शकहरूले समेत अनमोलको कामको उच्च प्रशंसा गरेका छन्। अब अनमोलको अभिनय कमजोर छ भनेर टिप्पणी गर्नु बेकार हुनेछ, किनकि यसपटक उनले आफूलाई चक्लेटी मात्र होइन, उत्कृष्ट अभिनय गर्न सक्ने नायकको रूपमा साबित गरिदिएका छन्। यति भन्दै गर्दा आगामी दिनमा अनमोल केसीलाई कमजोर फिल्ममा काम गर्ने छुट अब छैन, किनकि फर्की फर्कीमा काम गरेपछि अनमोलप्रति दर्शकहरूको विश्वास वात्तै बढेको छ। अब अनमोलले फिल्मको स्क्रिप्ट छनौटमा समेत विशेष ध्यान दिनुपर्ने हुन्छ। दशौं फिल्ममा अब्बल अनमोलले आफ्नो अभिनयलाई लिएर टिप्पणी गर्नेहरूको मुख बन्द गरिदिएका छन्। अनमोलको करियरका लागि यो सबैभन्दा सुखद सुरुवात हो। दिनेश राउतको निर्देशनमा सुभाष भूषालको निर्माणमा तयार भएको फिल्म पुजार सार्की बिहिबारबाट रिलिजमा आएको छ। यो फिल्मको बिहिबारको व्यापार सुखद छ। बिहिबारबाट हलहरूमा दर्शकहरूको चाप सुखद देखिएको छ। फिल्मको टिमले आज बिहान काठमाडौँको सिभिल महलमा रहेको क्यूएफएक्स च्यानलमा विशेष सोको समेत आयोजना गरेको थियो। जातीय विभेदको कथामा तयार भएको यो फिल्ममा नायकहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको मुख्य भूमिका छ। साथमा फिल्ममा अञ्जना बराइली र परीक्षा लिम्बूको पनि मुख्य अभिनय रहेको छ। फिल्ममा 3 नायक भए तापनि प्रदीप खड्का हाबी छन्। 2 घण्टा 15 मिनट लामो यो फिल्मलाई प्रदीप खड्काले नै होल्ड गरेका छन्। पल शाह एक विद्रोही नायकको रूपमा देखिँदा आर्यन सिग्देल विशेष भूमिकामा छन्। तर प्रदीप खड्काको कमेडी संवाद, उनको अभिनयले दर्शकको मन जित्छ। पुजार सार्कीलाई प्रदीपले होल्ड गरेको फिल्म भन्दा फरक पर्दैन। प्रदीप पर्दाबाट हराउँदा दर्शकले उनलाई नै मिस गर्छन्। उनी पर्दामा देखिएपछि फेरि दर्शकको मुहारमा हाँसो फर्किन्छ। विकास सुवेदीको लेखनमा तयार भएको यो फिल्मले विक्रमसम्मत 2046 सालदेखि हालसम्मको कथा भन्छ। जातीयताको कारण हुने गरेको विभेद हिजो पनि थियो र आज पनि छ भन्ने कथामा यो फिल्म बनेको छ। फिल्म प्रकाशपछि यो फिल्ममा प्रदीपले आफूलाई अब्बल साबित गरेका छन्।
फेरि यही छन् नि हाम्री महारानी, रुन थालिहाल्छिन्। गौमायासँग के माया बसेको छ र मेरो? यी बुढीसँग त्योभन्दा बढ्ता माया बसेको छ।